र अब म थोरै तपाईँलाई के भन्न चाहन्छु भने समय थोरै लिएर आउँदो दशौँ अधिवेशनको एनआरको अधिवेशनमा चाहिँ मैले उम्मेदवार अध्यक्ष पदमा लिएको छु। सायद सफलता तमुदीले गरे जस्तै तपाईँहरूले मलाई सहयोग गर्यो भने मैले पनि यो सफलता गर्नेछु। र तमुदीको सफलता देख्ने व्यक्ति सबैले देखिसक्नु भएछ। तमुको छोरा अवश्य पनि सफल गर्नेछ, गराउनेछु। र मैले आफ्नो एउटा टिममा भन्न चाहने ग्रुप छ मेरो, बुद्धि गुरुङ ग्रुप छ। त्यसमा हामी अहिले 21 जनाको ग्रुप हुनेछ। त्यो ग्रुपमा चाहिँ तपाईँहरूले देख्नुभएछ, हामीले त्यो ग्रुप भएर तपाईँहरूको चाहनालाई हामी गोल गरेर चाहिँ सफलता गर्नेछौँ। बितिसक्यो समय धेरै, कोरियामा 30 वर्ष भयो, कोरियामा केही देखिएन भन्छौँ। बितेकोलाई बितेको छोडिदिनुहोस्, अबको आउने समयलाई हामीले गर्नुपर्छ, सोचिदिनुहोस्। त्यो नै मेरो आशा होला। तपाईँहरूको प्रत्येक काम गर्दाखेरिमा यिनीहरूले यो गर्यो त्यो गर्यो भन्नुभएको सोचेको होला, सक्दो गरेको हुन्छ। मैले अघि नै भनिसकेँ, सबै विद्यार्थी सक्षम हुन्छ, सबै विद्यार्थीले आश गरेको हुन्छ, पास हुन्छ, फर्स्ट हुन्छ र असफल हुनसक्छ। त्यसका पास हुने व्यक्ति अब बुद्धि गुरुङको यो एनआरमा। त्यसैले बुद्धि गुरुङलाई को ग्रुपलाई रोजेर तपाईँहरूले माथि पुऱ्याउनुहोस्, जिताउनुहोस्। पक्का पनि तपाईँहरूको आशा र आकाङ्क्षा पुरा हुनेछ र कोरियाको पहिले नै एउटा इतिहास रहने बुद्धि गुरुङ तमुदीका एउटा चाहिँ तमुको जाति तमुदीले चाहिँ एउटा उदाहरण देखाउनेछ। हिजोको दिनले हामीले जातीयता भनेर चाहिँ तलमाथि भन्थ्यौँ, वास्तवमा हामी एउटै हौँ, एउटै छोराछोरी, एउटै बाउको छोराछोरी हौँ। हामी कुनै अर्को बाउको अर्को बाउको होइन। त्यसले गर्दा हामीले कहिले पनि जातीयता भनेर कसैलाई पनि घृणा गर्ने होइन। त्यो घृणा गर्नु नगर्नु नै हामीले चाहिँ सिक्नुपर्ने हुन्छ जहाँसम्म लाग्दछ। हामीले जब कुन के तलमाथि कुन ठुलो कुन सानो भन्यो भने ती व्यक्तिले नै त्यसको संस्था चलाउन सक्दैन, ती व्यक्ति त्यो देशले देश चलाउन सक्दैन, ती व्यक्तिको तल चाहिँ सबै फोहोर हुन्छ, घिन लाग्दो सबै कुरा नराम्रो हुन जान्छ। त्यसैले जातीयतालाई र संस्थालाई नराम्रो भन्ने होइन कि व्यक्तिले कस्तो गर्छ, त्यो संस्थाले कसरी लान्छ भन्ने तपाईँहरूले मूल्याङ्कन गरेर बुद्धि गुरुलाई जिताइदिनु होला भन्ने आशा राख्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।